सरकारले नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्दा लाग्ने उपभोग दस्तुर तोकेसँगै अहिले नागढुङ्गा सुरुङ मार्गबारे सर्वत्र चासो छ। निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गका लोभलाग्दा दृश्यसँगै सञ्चालनमा आएसँगै पुर्याउने योगदानबारे पनि चर्चा भइरहेको छ। आजको यस अङ्कमा हामी सुरुङ मार्ग शिलान्यासदेखि अब सञ्चालनका लागि देखिएको पर्खाइसम्मका दृश्य समेट्नेछौँ। चर्चामा नागढुङ्गा सुरुङ मार्ग। नागढुङ्गा सुरुङ मार्गको शिलान्यास 2076 कार्तिक 4 गते भयो। त्यसबेला नेपालको प्रधानमन्त्री थिए केपी शर्मा ओली। केपी शर्मा ओलीले नै नागढुङ्गा सुरुङ मार्गको शिलान्यास गरे। सुरुङ मार्गको शिलान्यास गर्दै त्यसबेला ओलीले नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको बताएका थिए। उनले त्यसबेला 3.5 वर्षभित्रै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरेको भए पनि आयोजना उनको अपेक्षा बमोजिम अघि बढेन। विभिन्न चुनौतीको सामना गर्दै अब भने निर्माण अन्तिम चरणमा पुगेको बताइएको छ। सरकारको तयारी सन् 2026 को जनवरी 1 देखि नै सुरुङ मार्ग सञ्चालनमा ल्याउनेछ। गत जेठ 11मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नागढुङ्गा सुरुङ मार्गको अनुगमन गरे। सुरुङ मार्गको सब अपरेसनको काम आगामी कार्तिक 7 गतेदेखि सुरु हुने र सन् 2026 को जनवरी 1 देखि सुरुङ मार्गलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने गरी काम भइरहेको उनले जानकारी दिएका हुन्।
नागढुङ्गा टनेल सञ्चालन भनेको चाहिँ हाम्रो एउटा नेपालको गौरवको विषय हो र यो लामो समयको प्रतीक्षापछि अब यो सञ्चालनमा आउने तयारीमा छ। अहिले हुन त काम भइरहेको छ, तर पनि हामी आगामी कार्तिक 7 गतेदेखि सामान्य सफ्ट अपरेसनको काम चाहिँ सुरु गर्छौँ। त्यस पछाडि सिभिल वर्क चाहिँ अक्टोबर 25मा सकिन्छ र सिभिल वर्क सकिसकेपछि अब हामीलाई हस्तान्तरण हुन्छ र यो खास वास्तविक स्टार्ट चाहिँ यो आगामी जनवरी 1 देखि सुरु गर्ने भनेर भनेका छौँ हामीले।
नेपालको सुरुङ युगको सुरुवात नागढुङ्गा सुरुङ मार्गबाट हुने मन्त्री दाहालको विश्वास छ। निर्माण अन्तिम चरणमा पुगेसँगै सरकारले सुरुङ मार्गको उपभोग दस्तुर नै सार्वजनिक गरेको छ। यसले गर्दा पनि अब तोकिएकै मितिमा सुरुङ मार्ग सञ्चालनमा आउनेमा विश्वास बढेको हो। सरकारले कार भ्यानहरूका लागि काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस र ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस र ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा रु 200, भारी उपकरणको काठमाडौँ आउँदा रु 600 र जाँदा 250 तोकेको हो।
17औं निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने। कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर र सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ।
2080 साउन 22 गते सहायक सुरुङ मार्गको ब्रेकथ्रु तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री कृष्ण ज्वालाले गरेका थिए। तत्कालीन प्रधानमन्त्री प्रचण्डले 2081 वैशाख 3 गते मुख्य सुरुङ मार्गको ब्रेकथ्रु गरे। त्यसबेला प्रचण्डले पूर्वाधार विकासमा नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गरेका थिए। नागढुङ्गा सुरुङ मार्ग निर्माणले पूर्णता पाएसँगै नागढुङ्गा क्षेत्रमा हुने ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याबाट जोगिन सहयोग पुग्ने उनको आशा थियो।
नेपालकै पहिलो र ऐतिहासिक सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु गर्ने ऐतिहासिक अवसर पाउँदा मलाई अत्यन्त हर्ष र गर्वको महसुस भएको छ। म समस्त नेपाली जनसमुदाय, जापान सरकार र जापानी जनतासँग पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैलाई अभिनन्दन गर्न चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम, साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो।
फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ।
सुरुङ मार्ग निर्माण पश्चात उपत्यकाबाट बाहिरिने सडकको अवस्थामा सुधार गरी यात्राको समय र यातायात सञ्चालनको खर्च घटाउने उनको दाबी छ। ट्राफिक र सडक सुरक्षामा सुधार गरी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा पनि योगदान पुर्याउनेछ सुरुङ मार्गले।
यो सुरुङ मार्ग निर्माणको क्रममा जापानी इन्जिनियरहरू र नेपालका इन्जिनियरहरूको बीचमा जस्तो सहकार्य भएको छ, त्यसले नेपाली इन्जिनियरहरूले पनि आउने दिनमा सुरुङ मार्ग निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लागतमा न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गर्ने राष्ट्रिय लक्ष्यमा यस्ता सुरुङ मार्ग निर्माणले ठूलो भूमिका खेल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
हुन त आजको चरणसम्म आइपुग्न आयोजनाले कठिन चुनौतीहरूको सामना गर्यो। मुआब्जा वितरणमा देखिएको समस्या होस् वा स्थानीयवासीसँग गरिएका प्रतिबद्धताको कार्यान्वयन, कोरोना महामारी होस् वा बेला बेला संसदीय समितिले गर्ने अनुगमन। फर्केर हेर्दा नेपालमा सुरुङ मार्गको इतिहासलाई हेर्दा नागढुङ्गा सुरुङ मार्ग पहिलो पक्कै होइन। सन् 1918मै नेपालमा सुरुङ मार्ग निर्माण गरिएको थियो। चुरियामाई सुरुङ मार्गको नामले पनि चिनिने त्यस सुरुङ मार्गको डिजाइन, लगानी र जनशक्ति नेपाली नै थियो। देहरादुनको थम्सन कलेज अफ सिभिल इन्जिनियरिङमा पढेका कर्नेल दिल्ली जङ थापाले त्यसको डिजाइन गरेका थिए। त्यसको झन्डै 100 वर्षपछि नागढुङ्गा सुरुङ मार्ग बन्दैछ। जापानको हाजमा जेबीको जिम्मामा निर्माण कार्य छ। यस 2080-81 भित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार समयमा निर्माण सम्पन्न नहुँदा लागत बढ्ने चिन्ता त्यसबेलै थियो। यद्यपि ढिलै भए पनि अहिले निर्माण कार्य अन्तिम चरणमा भने पुगिसकेको छ।
अब यसको लागतको विषयमा अब लागत फेरि बढ्ने होला। तर तपाईँ 80-81 भित्रमा यसको चाहिँ तपाईँले सम्पन्न गर्छु भन्नुभएको छ, त्यो टाइममा नगरेपछि फेरि तपाईँहरूले लागत एस्टिमेट फेरि बढाइदिने होला, अझ यसको लागत बढाइदिने होला, अनि यसको स्रोत सुनिश्चितता भएन भन्ने होला, फेरि जापानीले दिन्छु भने जापानीसँग फेरि पैसाको लागि फेरि माग्नुपर्ने होला। समयमा चिज नगर्ने, समयमा काम सम्पन्न नगर्ने, अनि त्यसको लागत बढेको देख्ने, महँगी बढेको देख्ने, यो हिसाबले हामी कहाँ पुग्छौँ? जसले प्रोजेक्ट सुरु गर्छ त्यसलाई अन्तिमसम्म प्रोजेक्ट जिम्मा लगाउनुपर्छ।
विगतमा विभिन्न कठिनाईको सामना गर्दै निर्माणको अन्तिम चरणमा रहेको आयोजनाबाट धेरै अपेक्षा छ। सुरुङ मार्ग सञ्चालनमा आएसँगै नागढुङ्गा सडक खण्डको उकालोकै कारण सिर्जित समस्या जस्तै इन्धनको उच्च खपत, ट्राफिक जाम र प्रदूषण लगायतको समस्यामा कमी आउने अपेक्षा छ। सुरुङ मार्ग सञ्चालनले ठूला ट्रक र मालवाहक साधनलाई सहज हुनेछ। साथै यसले देशका विभिन्न सहरबाट काठमाडौँसम्म सडक यात्रालाई सुरक्षित र विश्वसनीय पनि बनाउनेछ। सन् 2011मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको सरकारले नागढुङ्गामा सुरुङ मार्ग निर्माण गर्ने निर्णय गर्यो। नागढुङ्गा सुरुङ मार्ग निर्माण गर्ने निर्णय सन् 2011 फेब्रुअरीमा भएपछि तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री भरतमोहन अधिकारीले प्रस्तुत गरेको आर्थिक वर्ष 2068-69 को बजेटको बुँदा नम्बर 91मा पहिलो पटक नागढुङ्गा सुरुङ मार्ग थालनी गर्ने उल्लेख भयो। बुँदा 91मा लेखिएको छ, नागढुङ्गा नौबिसे र भीमफेदी हेटौडा सुरुङ मार्ग निर्माण गर्ने कार्य यथाशीघ्र आरम्भ गरिनेछ। सीतापाइला धार्के सडक खण्डको निर्माण कार्य अघि बढाइनेछ। स्याफ्रुबेसी रसुवागढी सडक निर्माण कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। सुरुङ मार्गको लागत 22 अर्ब बताइएको छ। अब कुनै ठूलै समस्या नआए सरकारले सन् 2026 जनवरी 1 देखि नै नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।